हामीले यो माथि विचार गर्नुपर्ने भनेको त त्यही हादा के केमा, छिदा के केमा र थादा के केमा लाग्छ भन्ने ख्याल गर्नुहोस्। त्यति हो हामीलाई त्यति चाहिएको यहाँनिर, अरू चाहिन्न। अनि नक्सा चिन्नु पर्यो, गेमहरू खेलेको नक्सा चिन्नु पर्यो, त्यो भइहाल्यो। ल, अब हामी यहाँ जाउँ। जस्तो के भनेको छ भन्दाखेरि चित्रलाई 그림을 보고, चित्रलाई हेरेर 대화를 वार्तालापलाई पुरा गर्नुहोस्, 완성하세요, पुरा गर्नुहोस् भनेर भनेको छ है। अब जस्तो चित्रमा हेर्ने अरे, 무슨 운동을 해요, कुन गेम खेल्नुहुन्छ भनेर सोध्यो। अब यो कुन गेम हो? कुन गेम हो? हामीले 맞아요.
농구।
농구। के त? बास्केटबल होइन? बास्केटबल। कसरी भन्ने त? 무슨 운동을 해요? कसरी भन्ने अब? 농구?
농구를।
농구를 해요.
농구를।
농구를 해요, होइन? 무슨 운동을 해요? 농구를 해요. बास्केटबल खेल्छु, खेल्छन्। 2 नम्बरमा हेर्नु त, 무슨 운동을 해요? कुन नम्बर, 2 नम्बरमा के गर्ने?
조깅।
무슨 운동 कुन?
जगिङ हो।
हजुर?
जगिङ यो। जगिङ।
조깅을।
을 해요।
조깅 भन्नु पर्यो।
해요।
조깅을
해요।
해요. अब 3 नम्बरमा 무슨 운동을 해요?
골프।
अब भन्नु।
골프를 해요।
골프।
를 해요।
हेयो हुन्छ कि के हुन्छ? एकचोटि हेर्नु त माथि किताब ए उसमा 골프를। गोल्फु खेल्नुलाई हेयो हुन्छ कि नै? यहाँ हेर्नु त, देख्नुभयो? के हुने रहेछ?
치다 हुन्छ।
अब कसरी भन्ने त?
치다고 타요।
यी आयो भने जहिले पनि के गर्ने भनेको छ मैले? यी आयो भने, दाको अगाडि यी आयो भने दुईटा खुट्टा तानिदिने, अनि के हुन्छ?
छ।
छयो हुन्छ नि त। छयो हुन्छ नि त। छयो हुन्छ नि त। त्यही भएर मैले भने नि, दा हटाएपछि होइन, चाहिँ नै छिदा भन्ने भबलाई चाहिँ, छिदा भन्ने भबलाई चाहिँ छयो, आ यो के त, आ यो जोड्दाखेरि चाहिँ नि दुईटा खुट्टा तान्ने छयो भनेर भन्ने। अब यतापट्टि भन्नु, 4 नम्बरको बनाउनु, 무슨 운동을 해요? भन्नु, यो कुन गेम हो?
सुखी।
스케이트, 스케이트, 스케이트를, 스케이트 을
सुखी होइन है?
타।
타요. 스키를 타요.
सुखे
스키를 타요.
를, 스케이트를 के?
타요. 타요.
타요.
थायो।
चढ्छ।
उनीहरूले कहाँ सबैमा हादा हादा लाउनु भएन, यसरी उनीहरूले झुक्क्याउँछ के होइन। 농구를 해요, बास्केटबल खेल्नु, अनि जगिङ을 해요, जगिङ गर्छ, अनि 골프를 치어요, गोल्फलाई चाहिँ फेरि छिदा, अनि फेरि चढ्ने स्की, जम्मा तिनवटा स्की, स्केटिङ र चाहिँ के भन्नु त, स्की, स्केटिङ र 자전거, तिनवटा कुरालाई थायो लाउने, अरू बाँकी। हाई साथी देविका, welcome on TikTok. अब ल, यति कुरा हामीले हेऱ्यौँ, यो ख्याल गर्नु पर्यो है। यति कुरा हामीले यसरी झुकाउँछ। अघि हामीले माथि हेर्दा हेर्दै पनि होइन, हादा, छिदा र थादा कुन कहाँ लाग्छ भनेर हेर्दा हेर्दै पनि हामी यहाँ मिस्टेक भइहाल्यो नि त हाम्रो, होइन? अनि त्यही भएर हामीले ख्याल गर्नुपर्छ इक्जाम हुँदैमा। अनि यो रट्ने नै हो कि, रटेपछि मात्रै आउँछ।
अब अर्को 문법 ग्रामर, हामी ग्रामर 2 मा हेरौँ है। अब VST plus लकायो अर्थात् उल्कायो, यो चाहिँ जहिले पनि केमा लाग्छ? VST मा लाग्छ, नाउनमा लाग्दैन है। नाउनमा लाग्दैन, जहिले पनि VST मा लाग्छ। VST plus लकायो उल्कायो भनेको के त?
औँ।
औँ कि, गरौँ कि, खाउँ कि, जाउँ कि, होइन?
औँ कि,
होइन? अर्थात् खाउँ, जाउँ भनेर
खाउँ कि, जाउँ।
खाउँ, जाउँ यसरी पनि भन्न सकिन्छ। ल हेर्नुहोस् है, अब यो उल्कायो, के त? 울까요는, 울까요 चाहिँ 동사에 붙여 상대방에게 제안하거나 상대방의 의견을 물을 때 사용한다 भनेको मिनिङ, 동사에 붙여 상대방 भनेको के भनेको हामीले मिनिङ लेख्यो भने थाहा हुन्छ, भोलि फेरि नबिर्सिनु पछि। 상대방 भनेको के? अस्ति हामीले यो दोस्रो पक्ष कता कता लेखे हो है।
पक्ष।
चाहिँ दोस्रो पक्ष भनेको विपरीत मान्छे भन्नु खोजेको, अर्को व्यक्ति भन्नु खोजेको क्या है। दोस्रो पक्ष है, 상대방 भनेको दोस्रो पक्ष या दोस्रो व्यक्ति भनेको क्या है, दोस्रो पक्ष या दोस्रो व्यक्ति भन्दा हुन्छ। अनि त्यसपछि 제안하다 भनेको के? प्रस्ताव, प्रस्ताव गर्नु। यो मिनिङ जान्नु भएन भने हुँदैन। त्यही भएर 상대방의 의견 भनेको विचार भनेर हामीले कतिचोटि मिनिङ लेख्यौँ नि, याद छ? 의견 विचार, 물을 때 भनेको सोद्धाखेरि प्रयोग गरिन्छ भन्नु खोजेको। 울까요 चाहिँ मैले अघि भने VST मा मात्रै प्रयोग हुन्छ भनेर, होइन? 동사에 붙여 भर्बमा जोडिएर दोस्रो व्यक्तिको अथवा दोस्रो व्यक्तिलाई, 에게 भनेको लाई, दोस्रो व्यक्तिलाई प्रस्ताव गर्ने अथवा दोस्रो व्यक्तिको विचारलाई सोद्धाखेरि प्रयोग गरिन्छ, होइन? दोस्रो व्यक्तिलाई सोद्धाखेरि प्रयोग गरिन्छ। जस्तो कुनै कुरा सोद्धा भनौँ न, सामान्य दोस्रो मान्छेलाई यो खाउँ कि जाउँ कि गरौँ भनेर यसरी सोद्धाखेरि, जस्तो आफूले केही गर्न लागेको छ कामहरू, अनि जस्तो मानिलिउँ यो काम गरौँ भनेर सोध्नु पर्यो भने पनि तपाईँले 일을 할까요? यसरी अरूलाई सोद्धा नि यसरी नै गर्नुपर्छ, प्रयोग गर्नुपर्छ है। जस्तो फर इक्जाम्पल, 받침 छ भने के त? 울까요?
울까요?
받침 छैन भने लकायो। अनि 받침 ल आयो भने चाहिँ फेरि के त? लकायो नै हुन्छ। 받침 ल आयो भने 받침 ल काउन्ट हुँदैन। यो अपवादको नियममा पर्छ, 불규칙 भनिन्छ जसलाई। ल 받침 आयो भने काउन्ट हुँदैन, नआएको बराबर हुन्छ। हामीले के जोड्ने त? लकायो नै जोड्ने। जस्तो 먹다मा 받침 छ, होइन? 받침 छ। अब 먹다मा 먹을까요 बनाउने के भयो नेपालीमा? के भयो?
खाउँ त? खाउँ कि?
खाउँ कि होइन, अर्थात् खाउँ, खाउँ भनेर सोध्यो है यसरी। अनि खादामा, खादालाई कसरी बनाउने?
जाउँ कि?
अर्थात् जाउँ, म घर जाउँ भन्नु पर्यो र सोध्नु पर्यो भने पनि यसरी औ उल्कायो लाउनु पर्ने रहेछ भनेर बुझ्नु। अब 만들다 भनेको के?
बनाउनु।
बनाउनु। अब 만들까요 कसरी?
बनाउँ कि?
बनाऊ कि, अर्थात् बनाऊ भनेर अरूलाई सोधेको के।
बनाऊ।
हो, यसरी चाहिँ हामीले, होइन, प्रयोग गरिन्छ। फर इक्जाम्पल, 내일 같이 점심 먹을까요? यसको नेपालीमा के भयो?
भोलिसँगै दिउँसो म खाउँ कि?
खाउँ कि। 우리 주말에 뭐 할까요?
हामी सप्ताहन्तमा के
गरौँ?
गरौँ, के गरौँ?
के गरौँ, गरौँ कि भन्यो भने यहाँ मिल्दैन फेरि, होइन? यहाँ प्रश्न, हामी सप्ताहन्तमा के गरौँ? 뭐 할까요? हामी के गरौँ?
भनेर भन्नु पर्यो। यहाँ चाहिँ फेरि गरौँ कि भन्यो भने नेपाली वाक्य सुइटेबल सुनिएन। 같이 저녁을 만들까요?
सँगै साँझमा खाउँ कि?
खाउँ कि होइन।
만들까요?
बनाऊ कि? 같이 저녁을 만들까요 भनेको के?
만들까요? बनाऊ कि?
저녁 भनेको के?
साँझ, बेलुका।
बेलुकीको खानालाई पनि हामीले नि आचिम भनेको बिहान है, 점심 भनेको दिउँसो र 저녁 भनेको बेलुका हो, होइन? तर हामीले आचिमुल मोक्ता भन्यो भने के खाने, के गर्ने? बिहानको खाना खाने। अब 점심을 먹다 भनेको दिउँसोको खाना खाने, दिउँसोलाई खाने भन्ने होइन। अब यहाँ 저녁을 만들까요 भनेको साँझलाई बनाऊ कि भन्नु खोजेको होइन। 저녁을 भनेको साँझको खाना, सँगै साँझको खाना बनाऊ, बनाऊ, होइन, यसरी भनेको बुझ्नुभयो त? अब आचिम, 점심 र 저녁 भनेको के अरे? बिहान, दिउँसो र बेलुका हो। र बिहानको खानालाई पनि आचिम भनिन्छ। आचिम 먹었어요 भनेर तपाईँलाई सोध्यो भने, होइन, तपाईँले बिहानलाई खायौ भनेको होइन, बिहानको खाना खायौ यसरी। Thank you for like on TikTok. यसरी चाहिँ भनेको हो है। त्यही भएर यहाँ 저녁 साँझलाई बनाऊ कि होइन, साँझको खाना बनाऊ कि, 저녁을 먹을까요? साँझको खाना खाऊँ कि, यसरी। ल, यतापट्टि हेरौँ त, आयो आयो ययो छेआन। आयो ययो चाहिँ प्रस्ताव राख्दा भनेको छ यहाँनिर। छेआन भनेको के? प्रस्ताव। यहाँनिर छ नि, छेआन भनेको प्रस्ताव, होइन? आयो अयोनुन, होइन, आयो अयो चाहिँ 동사에 붙여 같이 활동할 것을 제안하거나 상대방의 제안을 अनि के त 승낙할 때 사용 के त 한다। 승낙하다 भनेको के? स्वीकार गर्नु। स्वीकार, स्वीकार गर्नु। यो 승낙 भनेको स्वीकार गर्नु भन्नुको मतलब, होइन, आयो र अयो चाहिँ भर्बमा जोडिएर चाहिँ कुनै पनि क्रियाकलापलाई चाहिँ प्रस्ताव गर्ने अथवा दोस्रो पक्षको के गर्ने अरे, 제안 प्रस्तावलाई चाहिँ के गर्ने? स्वीकार गर्ने। जस्तो फर इक्जाम्पल, 우리 같이 저녁을 먹어요। हामी बेलुकाको खाना सँगै खान्छौँ, यसरी, होइन? जस्तो तपाईँले 같이 먹을까요? यसरी यतापट्टि सोध्नको लागि प्रश्न, यसमा सधैँ प्रश्न मार्क हुन्छ नि फेरि है, 울까요, 럴까요मा प्रश्न मार्क हुन्छ। त्यसको एन्सरको रूपमा हामीले यसरी दिन के त, सक्छौँ, 우리 같이 저녁을 먹어요। हामी सँगै बेलुकाको खाना खान्छौँ। Thank you for like. यहाँ हेर्नु ल, यहाँनिर के भनेको छ? 저녁을 먹다 भनेको साँझलाई खानु होइन, 저녁 भनेको साँझ हो, तर साँझको खाना खानु भन्ने भयो है। यहाँनिर 저녁을 만들다, साँझको खाना बनाउनु भन्ने भयो है, यसरी। ल, 울까요 चाहिँ केमा जोड्ने रहेछ? जहिले पनि भर्बमा। तपाईँले केही कुराहरू सोद्धाखेरि अर्थात् के त, दोस्रो पक्षको बारेमा उसको विचारलाई सोद्धाखेरि या त कुनै काम गरौँ कि भनेर प्रश्न गर्दाखेरि, होइन, यो चिजहरूमा कसैलाई सोद्धाखेरि म जाउँ भन्नु पर्यो भने म खाउँ, यसरी प्रश्नहरू गर्दाखेरि तपाईँले भिएसटीमा लकायो अथवा उल्कायो चाहिँ नि जोड्नुपर्ने हुन्छ। अब यहाँ हेर्नु त, बुझ्नुभयो नि? नबुझ्या केही छ त?
छैन म्याम।
ओके। 그림을 보고 보기와 같이 대화를 완성하세요. उदाहरणलाई हेरेर उदाहरणमा जस्तै 대화를 वार्तालापलाई पुरा गर्नुहोस् भनेर भने वार्तालापमा के छ अब हेरौँ त। 주말에 같이 영화를 볼까요? भनेको के? सप्ताह अन्त्यमा।
हप्तान्त्यमा सँगै फिल्म हेर्न जाउँ कि?
हेरौँ कि जाउँ भन्यो भने चाहिँ 가다 आउँछ। 영화를 보다 भनेको चाहिँ हेरौँ कि, हेरौँ कि। 네, 좋아요. हजुर, ठिक छ।
저도 영화를 좋아해요. म पनि केलाई फिल्म हेर्ने कुरा मनपर्छ, अर्थात् म पनि 영화를 좋아해요। म पनि फिल्म मनपर्छ। एउटा कुरा सानो तपाईँहरूलाई झुक्किन सक्छ एउटा कुरा। यहाँ 좋아요 भनेको छ, यहाँ 좋아해요 भनेको छ, फरक के छ भन्नु त? के हो 좋아요 भनेको र 좋아해요 भनेको के छ? के हो, के हो?
राम्रो।
हो।
राम्रो छ, राम्रो लाग्छ।
राम्रो छ, 좋다 भनेको राम्रो हो नि त, हो, राम्रो छ, ठिक छ भन्नु, राम्रो छ, ठिक छ भन्नु खोजेको। 좋아하다, 좋아해 चाहिँ के त?
राम्रो मन पर्छ।
좋아하다 भनेको फेरि मन पराउनु, पर्नु, मन पर्छ भन्नु खोजेको। 좋아해요 भनेको मन पर्छ होइन। 좋아요 र 좋아해요 साह्रो झुक्किन सक्छ है। 좋다 भन्ने भर्बबाट आएको र यो चाहिँ 좋아하다 भन्ने भर्बबाट आएको, यो याद गर्नु पर्यो। के भने नम्बर 1मा 같이 डडडट 네 좋아해요। 뭐 먹을까요? के खाउँ अरे। के कसरी बनाउने होला त यहाँ? 같이, ल 같이 밥을 खानासँगै खाउँ कि बनाउन त कसरी बनाउने? 같이।
같이 밥을 먹을까 먹을
먹을까요? यहीँ छ नि। 같이 के त 밥을 먹을까요? भनेपछि 네 좋아요, हजुर ठिक छ। 뭐 먹을까요? के खाउँ त? के खाउँ, के खाउँ होइन, सँगै खाना खाउँ खाउँ भनेर सोध्यो। ठिक छ, के खाउँ भनेर उसले सोध्यो फेरि पनि यसरी। अब नम्बर 2मा बनाउँ त। 내일 같이 यो के नक्सा हो हामीले? ओके, 밥을 मैले यहाँ हेर्नु ल, 점심을 먹다 भने तर के त 밥을 먹다 भने तर यहाँ 점심을 먹다लाई बनाउनु पर्ने रहेछ। केही समस्या भएन है त, तर पनि है त 점심을 같이 점심을 먹을까요 भन्यो भने हुन्छ है त। 밥을 मैले चाहिँ 밥 भने खासै फरक पर्दैन। नम्बर 2मा 내일 같이 डडडट ल बनाउनुहोस् त। 내일 같이।
내일 같이 풀링을
बनाउनुहोस्। अब 받침 छैन भने के लगाउने?
ल मात्र।
अब के भयो?
छिल्कायो।
내일 같이 भोलि सँगै के त 풀링을 칠까요? भोलि साँच्चीकै सँगै बलिङ गरौँ कि बलिङ गरौँ भनेर चाहिँ 미안해요 भनेको के? I'm sorry, 내일 시간이 없어요। भोलि समय छैन, भोलि समय छैन। 3 नम्बरमा हेर्नु होइन, 우리 몇 시에 डडडट 만나다लाई बनाउने कसरी बनाउनु पर्यो?
우리 몇 시에 만날까요?
만날까요? 우리 몇 कति बजी भेटौँ भनेर सोध्यो। के भन्यो?
कति बजी भेटौँ?
7시 어때요? 7 बजी कस्तो हुन्छ होइन, 7 बजी कस्तो हुन्छ भनेर भन्यो। यसरी चाहिँ हामीले बनायौँ। भिएसटी प्लस लकायो उल्कायोलाई हामीले यसरी प्रयोग गर्ने, औँकी भनिन्छ जसलाई। अब अर्कोमा उदाहरणमा जस्तै के गर्नु अरे, 그림을 보고 चित्रलाई हेरेर 고기와 같이 대화 해보세요। उदाहरणमा जस्तै के गर्नुहोस् रे, वार्ता गर्नुहोस् रे, वार्तालाप गर्नुहोस्। 테니스를 치고 싶어요 गाले भन्यो नाले भन्यो 같이 테니스를 칠까요? सँगै टेनिस खेलौँ कि खेलौँ, सँगै ऊ पनि खेल्न चाह्यो क्या। उसले भन्नु चाहिँ टेनिस खेल्न चाहन्छु भन्यो भने सँगै टेनिस खेलौँ भनेर सोध्यो। अब यसलाई कसरी बनाउने, ल बनाउनु त 1 नम्बरको।
यो नक्सालाई छाङुल फोदा भन्ने नक्सा हो, यो किताबको नक्सा हो। हाम्रो कति च्याप्टरमा चाहिँ ठ्याक्कै यसलाई चाहिँ छाङुल फोदा भनेर चाहिँ नि चित्रमा छ। छाङुल फोदाको अर्थ के हुन्छ?
सपिङ गर्नु।
हो, किनमेल गर्नु। किनमेल गर्नु है, किनमेल गर्नु, सपिङ गर्नु। ल, कसरी बनाउने? बनाउ त उदाहरणमा जस्तै, बनाउ त उदाहरणमा जस्तै बनाउनुहोस्। छाङ, यसलाई भन्छ छाङुल फोदा। अब गो सिफा लाउनु पर्यो, कसरी लाउने?
गो सिफयो।
छाङुल फोगो सिफयो भने होइन। अब कसरी बनाउने? अर्कोले यो गाले भन्यो। ल, अब नाले के भन्छ?
같이 같이 장을
खाची बनाउनु, बोल्नुहोस्, बोल्नुहोस्।
같이 창을
볼까요?
यहाँ भाचिम छैन नि त। खाची छाङुल फुल्कायो भनेर बनाउने। ओके, 2 नम्बरको बनाउनुहोस् त। के भन्छ? गाले के भन्छ?
गाले
ल।
축구예요.
축구 축구
छुक्कुरल।
축구를 해요.
माथि गो सिफा लाउनु पर्यो नि।
축구를
하고 싶어요.
हागो ची यो छुकुरो लागो सिफयो। अर्कोले के भन्छ अब?
같이 सँगै 축구를
같이 축구를
अब हादालाई
할까요?
할까요?
हाल्कायो, हाल्कायो सँगै के गर्ने त? फुटबल खेलौँ भनेर सोध्नु। तिनको बनाउनु त। बनाउनु। सुकेई थु, सिकेइथु भनेको स्केटिङ।
스케이트 스케이팅 खेल्नु।
कसरी बनाउने सुखेइथुरल?
스케이트를 하고 싶어요.
싶어요.
के के सिफयो?
하고만.
फेरि झुकिनु भयो तपाईँहरू है। थादा हो नि त स्केटिङ त, अनि स्केटिङ, साइकल र के त स्की, तिनवटा चिज चाहिँ थादा चढ्नु भन्नु लाउनु पर्यो होइन। स्केटिङ थागो सिफयो, यहाँ चाहिँ हागो सिफयो भन्नु भएन। यसरी झुक्काउँछ हेर्नु त, एउटा गर्दै गर्दा बिचमा छप्प छिराइदिन्छ कहाँबाट, अनि त्यसपछि कन्फ्युज बनाइदिन्छ। सिकाइतिर थागो सिफयो भनेर एउटाले भन्यो।
타고 싶어요.
अब अर्कोले के भन्छ? भन्नु।
스케이트를
स्केटिङ के त?
스케이트를
할까요?
फेरि भन्नु।
할까요?
할까요?
थाल्कयो भन्नुभयो भने हुँदैन है फेरि। थाल कयो भन्यो भने हुँदैन, त्यो चाहिँ चढ्ने छु भन्ने हुन्छ। यहाँ चाहिँ थाल्कायो चढौँ कि भन्नु पर्यो यसरी है त। है? ल मेटम मेटम।
हुन्छ म्याम।
ओके, नबुझ्नु भयो भने सोध्नु है त। यसरी हामीले वार्तालाप गरी हेर्ने भनेपछि औँखी अर्थात् गरौँ भनेर सोध्नु पर्यो भने मस्त तपाईँले मान्नु म यो काम गरौँ भनेर सोध्नु पर्यो कम्पनीमा, कसरी सोध्ने?
यो कामलाई 이 일 भन्दा हुन्छ। 이 भनेको यो होइन, 일 भनेको काम। कसरी भन्नुहुन्छ ल? हादा भनेको गर्नु भइहाल्यो, कसरी भन्नुहुन्छ लु बताउनु त मलाई। म यो काम गरौँ भनेर तपाईँले सोध्नु पर्यो त्यहाँनिर म्यानेजरलाई, ख्वाजाङलाई, भान्जाङलाई कसरी भन्ने लु भन्नु।
일 이 할 거예요.
이 भनेको काम, 이 छ, 이 일을 यो काम।
일이요।
अनि?
할까요?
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 할까요? 이 일을 할까요? यो काम गरौँ गरौँ कि भनेर चाहिँ भन्न सक्यो। त्यसरी अबदेखि त्यसरी बनाउनु पर्यो, बोल्न पनि सिक्नु पर्यो है त। अब हामीले थेवा कन्भर्सेसन नम्बर 2 मा आयौँ हामी। सबैकोमा तपाईँहरूकोमा बुक डाउनलोड छ नि? अनि लिसनिङ पनि डाउनलोड छ नि?
아궁
ल, हामी ट्र्याक सुनौँ। अब कन्भर्सेसन 2मा हाम्रो चाहिँ नि ल मिन्सु र आगुङको बिचमा कुरा। 아궁 씨, 무슨 운동을 좋아해요? कुन खेल मन पराउनुहुन्छ? 저는 축구를 좋아해요. म फुटबल मन पराउँछु। 민수 씨는요? मिन्सु चाहिँ मिन्सुले भन्यो, 저도 축구를 좋아해요. म पनि फुटबल मनपर्छ। 그래서 त्यसैले 토요일마다, 마다 भनेको के? पछि। के त? पछि, शनिबार पछि, म शनिबार पछि 동호회 भनेको क्लब हो ल, क्लब, क्लब होइन, क्लब, क्लब, CLUB club. कसरी लेख्छ नेपालीमा भन्दाखेरि यसरी लेख्छ होइन, CLUB club है। 동호회 भनेको क्लब हो, यहाँ नयाँ मिनिङ आयो ल। अब क्लब भने 동호회 क्लबको साथ 친구들하고 같이 축구를 해요 होइन। म पनि फुटबल मन पराउँछु, त्यसैले शनिबार पछि क्लबको साथीहरूसँग सँगै फुटबल खेल्छु भनेर भन्यो होइन। त्यसपछि 그래요 हो र, 저도 같이 하고 싶어요. म पनि सँगै खेल्न चाहन्छु। 그럼 त्यसो भए 이번 यो पटक, 이번 भनेको के?
यो पटक।
यो पटक 주말에 सप्ताहन्त्यमा 같이 축구를 할까요? सँगै खेलौँ। 네, 좋아요. हजुर ठिक छ। 이번 주말에 만나요. यो पटकको सप्ताहन्तमा भेटौँ भनेर भन्यो।
भेटौँ।
नयाँ मिनिङ, 마다 भनेको पछि, 동호회 भनेको क्लब। याद गर्नु, 동호회 भनेको क्लब। ल, ओके, ल।
씨, 무슨 운동을 좋아해요? 저는 축구를 좋아해요. 민수 씨는요? 저도 축구를 좋아해요. 그래서 토요일마다 동호회 친구들하고 같이 축구를 해요. 그래요? 저도 같이 하고 싶어요. 그럼 이번 주말에 같이 축구할까요? 네, 좋아요. 이번 주말에 만나요.
हजुर ठिक छ।
먼저 들어가.
ल ल ल, के त 이번 주말에 के गरौँ, भेटौँ भनेर भन्यो। यो हप्ता चाहिँ 주말मा भेट्ने भयो। अब तलतिर प्रश्नमा के भनेको छ? 아궁 씨는 무슨 운동을 좋아해요? ल एन्सर गर्नु त मलाई। 아궁 씨는 무슨 운동을 좋아해요? भन्नु त मलाई। 아궁 씨 무슨 운동을 좋아해요? ल एन्सर गर्नु त। 아궁 씨는, 아궁지 चाहिँ 무슨 운동을 좋아해요? कुन खेल मन पराउनुहुन्छ?
아궁 씨 축구를 좋아해요.
아궁
아궁 씨는 축구를 좋아해요.
축구를 좋아해요.
아궁 씨는 축구를 좋아해요. यसरी 아궁 씨는 यहाँसम्मको ल्याउनु, त्यसपछि 축구를 좋아해요.
फुटबल खेल मनपर्छ।
민수 씨와 아궁 씨는 이번 주말에 무엇을 할 거예요? भनेको के त? मिन्सुजी र आगुङजी चाहिँ यो पटक सप्ताहन्त्यमा के गर्नेछन्? के गर्नेछन्?
यसपालिको सप्ताहन्तमा चाहिँ उनीहरू भेट्नेछन्।
यसो भन्दा हुन्छ। 민수 씨와 아궁 씨는 이번 주말에 यहाँसम्म टङ्गै सारे कपी गरे भयो। मिन्सुजी र आगुङजी चाहिँ यस पटक छुमारमा के गर्ने अरे? 같이 축구를 할 거예요. अब यहाँ तल ul 거예요 के गर्नेछ भनेर भविष्यकालमा सोधेपछि कसरी भन्ने पर्यो त हामीले भन्दाखेरि होइन, 축구를 कसरी बनाउने?
축구를
भविष्य काल लाउनु पर्यो।
축구를
यही त सर्लक्क सारे हुन्छ, किनभने हाल 거예요 भनेको के?
축구를 हाल 거예요।
भविष्यकालमा होइन? खेल्ने छ हो नि त, नेछन्, नेछ, नेछन्, नेछु सबै हो भविष्यकाल। ul 거예요 겁니다 भनेको चाहिँ भिएसटीमा ल 거예요 अथवा ul 거예요 आयो भने नेछु, नेछ, नेछन्, नेछिन्, नेछन्, जे जे छ सबै है। अनि 민수 씨와 아궁 씨는 이번 주말에 축구를 할 거예요. मिन्सुजी र आगुङजी चाहिँ यो पटकको सप्ताहन्तमा के गर्नेछन् रे?
फुटबल।
फुटबल। अब हादा भनेको गर्नु हो नि त, फुटबल खेल्नेछन् भन्नु पर्यो है फेरि। अब 축구를 하다 भनेको फुटबल खेल्नु भन्नु पर्यो नि त, हादा भनेको गर्नु त हो, तर हामीले यहाँ फेरि गर्नु भन्नु मिलेन, यहाँ त मिल्दैन है त्यस्तो। अब यहाँ तल हेर्नु त, 제시된 표현을 हामीले यति सक्दातिर चाहिँ नै ठ्याक्कै ब्रेक टाइम पनि हुन्छ। हेर्नुहोस् त, अब प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर होइन, 제시된 표현을 활용하여 प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर 대화해 보세요, वार्तालाप गरी हेर्नुहोस् भनेर भन्यो। 농구 भनेको के? 농구를 하다 भनेको के? के हो 농구 भनेको?
बेसबल खेल्नु।
बास्केटबल होइन? 농구 भनेको बास्केटबल होइन? हो कि होइन?
बास्केटबल हो। हो।
농구를 농구하다 अरे। 무슨 운동을 좋아해요? कुन खेल मन पराउनुहुन्छ? 저는 म चाहिँ 농구를 좋아해요. म चाहिँ के मन पराउँछु रे?
बास्केटबल।
बास्केटबल मन पराउँछु।
मनपर्छ।
ओके। अनि 그래요? 저도 농구를 좋아해요. म पनि बास्केटबल मन पराउँछु होइन? 이번 주말에 같이 농구 할까요? यो पटक सप्ताहन्त्यमा सँगै के खेल्ने हो?
बास्केटबल खेल्ने।
यहाँ नक्सामा हेर्नुभयो नि हुन्छ, सँगै बास्केटबल खेल्ने हो। 네, 좋아요. 같이 농구해요. हजुर ठिक छ, सँगै के गरौँ रे? के गरौँ?
खेलौँ।
खेलौँ।
खेल।
ल यसलाई बनाउनु
खेलौँ, 농구해요, खेलौँ।
तल्लोलाई बनाउनु त, 배드민턴 치다लाई बनाउनु त मासतिर जस्तै। 무슨 운동을 좋아해요? ल एन्सर गर्नु।
저는 배드민턴।
배드민
저는 배드민턴을 좋아해요.
좋아해요. होइन? 그래요? 저도 배드민턴을 좋아해요. 이번 주말에 같이 अनि के बनाउने?
네.
배드민턴.
이번 주말에 같이
같이 배드민턴 을
할까요?
을 अनि
할까요?
फेरि
할까요? 을
के हुने रहेछ?
할까요?
छिदा हुन्छ त ब्याडमिन्टन खेल्नुमा त अनि।
치다.
배드민턴을 같이 칠까요? अनि 네, हजुर, 좋아요, ठिक छ। 같이, 같이 अनि
배드민턴을
배드민턴을 अब के गर्नु?
제
भन्नुहोस्।
칠까요?
쳐요.
쳐요. अब यो होइन, उसले ब्याडमिन्टन सँगै खेलौँ कि भनेपछि त हजुर सँगै खेलौँ कि भनेर फेरि सोध्नु त भएन नि त।
छु।
प्रश्न गर्दा पो उल्कायो लाउने त, होइन? प्रश्न लाउँदा पो उल्कायो लाउने त हो। ब्याडमिन्टन 같이 쳐요, हजुर ब्याडमिन्टन सँगै खेलौँला, खेलौँ, ब्याडमिन्टन सँगै खेलौँ भनेर त्यसको औँखीलाई चाहिँ एन्सर दिँदा के गर्ने त? आयो अयोमा प्रयोग गर्ने, 쳐요 भनेर भन्ने। ल, यो चाहिँ अब यो के त, तल अलिकति लिसनिङमा हामीले के हेर्छौँ भन्दाखेरि 유용한 표현 भनेको काम लाग्ने अभिव्यक्ति, होइन? काम लाग्ने अभिव्यक्तिमा हामीले के हेर्छौँ भने 먼저 들어가세요 भनेको के हो? 먼저 भनेको पहिला, पहिले अथवा पहिला।
पहिला। 들어가세요 पहिला। 들어가세요 जानुहोस्।
हो, यो हामीले एकदमै रेस्पेक्ट गरेर ठुलो मान्छेहरूलाई पहिला जानुहोस्, होइन? 먼저 드세요 हामीले यो चाहिँ एकदम रेस्पेक्ट गर्ने चलन छ क्या हाम्रो नेपालमा चाहिँ।
हजुर।
रेस्पेक्ट मतलब रेस्पेक्ट भन्नाले भित्र भए पनि खासै देखाइँदैन हाम्रो नेपालमा चाहिँ। उनीहरूले चाहिँ यत्तिकै, होइन, जस्तो बोलीचालीको भाषामा एकदमै सम्मान देखाउने गर्छ क्या आफूभन्दा ठुलोलाई या त कम्पनीमा सहकर्मीहरूलाई एकदमै ग्रिटिङ गर्ने क्या, इन्सा गर्ने, खाने बेला पनि अगाडि भन्ने, राम्रोसँग खानुहोस्, 먼저 के त 잘 먹으세요, 잘 드세요, यसरी भन्ने। अनि त्यसपछि कामबाट जस्तो छुट्दाखेरि अर्थात् कहीँबाट छुट्दाखेरि 먼저 들어가세요 यसो, होइन, पहिले जानुहोस्, अर्थात् ऊ आफू पहिले जाने भयो भने 먼저 들어갈게요 भनेर भन्छ। म पहिले जानेछु, जान्छु, यसरी एकदमै ग्रिटिङ गर्ने चाहिँ नै कोरियामा चलन छ। अनि पहिला जानुहोस् भनेर, तपाईँ पहिले जानुहोस् भन्नु खोजेको। 퇴근 시간인데 집에 안 가요? 인데, अब हेर्नुहोस् त, यहाँ छोटो भाषा आयो नि। 퇴근 시간인데요 अर्थात् 이에요, 퇴근 시간이에요 भन्नु खोजेको है। कामबाट छुट्ने समय हो, 집에 안 가요 घर नजाने, होइन? 인데 भनेको पनि त्यही हो, 이에요 भन्ने जस्तै हो छोटकरीमा। कामबाट छुट्ने समय हो, घर नजाने भनेर सोध्यो। 네, हजुर, 먼저 들어가세요, हजुर म के त 먼저 들어, हजुर पहिले जानुहोस्, 저는 म चाहिँ 이따가 갈게요, म चाहिँ एकछिन पछि
एकछिन।
जानेछु। ऊ ल कए उल कए आएपछि के त भविष्यकाल, एकछिन पछि के गर्नेछु?
जानेछु।
जानेछु हो, एकछिन पछि जानेछु, तपाईँ पहिले जानुहोस् भनेर भन्यो। हामीले यसको
세요. 우와, 이게 무슨
1번.
ल।
먼저 들어가세요.
퇴근 시간인데 집에 안 가요?
네, 먼저 들어가세요. 저는 이따가 갈게요.
저는 이따가 갈게, म एकछिनमा जानेछु, 먼저 들어가세요.
तपाईँ जानुस्। यदि तपाईँभन्दा म पहिले जान्छु भन्नको लागि चाहिँ 내가 अर्थात् 저는 먼저 갈게요, होइन? 먼저 들어갈게요 भन्न पनि सकिन्छ। म पहिले जानेछु, तपाईँ बिस्तारै जानुस् या त तपाईँ एकछिनमा जानुस् भनेर चाहिँ भन्ने। अब यो हामी अहिले थाल्यौँ भने सक्दैनौँ पनि, होइन? अनि त्यसपछि
हजुर।
धेरै छ लेख्ने कुराहरू, हामी यसलाई भोलि नै गरौँ है। यो एकदमै इम्पोर्टेन्ट छ। अब अहिले थाल्यो भने हामीले सक्दैन, अलिकति गरौँ भने यो के हुन्छ, आधी गरेर नबुझे जस्तो भोलि हुन्छ, अनि आधा आधा जोड्दाखेरि त्यस्तो हुन्छ। त्यही भएर 한국인 भनेको के? 한국인의 भनेको यसको अर्थ?
कोरियाको। 한국인।
यसको अर्थ के लु भन्नुहोस् त?
कोरियन मान्छे।
한국।
भयो, खगेन्द्रले, फुल्फाले भनेको मिल्यो। 한국 भनेको कोरिया, 인 भनेको मान्छे, कोरियन मान्छे, 의 भनेको
को।
여가 भनेको
कोरियन।
फुर्सदको समय, अर्थात् फुर्सदको जीवनयापन।
생활।
생활 जीवनयापन हो नि त।
जीवनयापन। जीवन। हो, जीवनयापन।
अब हामीले भोलि के पढ्छौँ भन्दाखेरि कोरियनको 여가 भनेको फुर्सदको समयलाई 여가 भन्छ है।
कोरियन।
फुर्सदको।
फुर्सद।
अब 생활 भनेको जीवन, जीवनयापन। कोरियनहरूको फुर्सदको जीवन, फुर्सदको समय भन्नु खोजेको हो कि कोरियनहरूको फुर्सदको समय कस्तो हुन्छ भनेर चाहिँ यहाँनिर भोलि हामी हेर्नेछौँ यसमा। ल, आज यति नै गरौँ है त। हामीलाई उसले जुमले अलिकति चाहिँ नि प्रब्लम दिइरहेछ, यसलाई के गर्नुपर्छ भोलि म हेर्छु एकचोटि के रहेछ। अनि भोलि यो हामी 문화와 정보 गरौँ है त। आज यति नै। 감사합니다 सबैजना।
감사합니다,
네, ma'am.
네.
감사합니다, 선생님.
네.